र यो बिहानी पखको यो दोस्रो भाग, यो दोस्रो भागमा चाहिँ म अहिले यहाँनिर बसिरहँदाखेरि अहिले यहाँनिर बातै बातमा यहाँनिर कुराकानी निक्ल्यो। मलाई भिडियो खिच्नु मन लागिहाल्यो, किनभनेदेखि अब यस्तो त कहिले पाइन्छ र, एउटा मौकाले मात्रै पाइन्छ, एउटा संजोगले मात्रै पाइन्छ। अन्त भनेदेखि के थियो भन्दाखेरि चाहिँ अहिले यहाँ म समक्ष दुईजना हुनुहुन्छ, हाम्रो एकदम बुजुर्गहरू हुनुहुन्छ जो 75-76 भन्दा पनि बेसी अब उहाँको अब उमेर पुगिसकिसकेको छ। भनेदेखि उहाँहरू 46वटा देशमा चाहिँ उहाँहरू चाहिँ अब घुमिसकेर आइसकिसक्नुभयो। र कहाँ कहाँ घुमे, के के गरे, उहाँहरू ब्रिटिस आर्मीमा हुनुहुन्थेछ त्यो समयमा। अनि उहाँहरू हर्मस पनि अहिले जुन चलिरहेको छ त्यो हर्मसमा पनि उहाँले चाहिँ अब ड्युटी गरेर आएको भनेर अहिले सुन्नुमा आएर मलाई यो क्यामेरामा कैद गर्नु मन लागिहाल्यो। अनि यहाँ विशेष गरी चाहिँ नानी केटाकेटीहरू पनि पुरै खेलिरहेको छ। यहाँ सेन्ट्रल स्कुलको नानीहरू सन्दकपुरबाट धेरै टाढा टाढाबाट आएको रहेछन् नानीहरू। यस्तै छ बिहानी पखमा, चौरस्ता बिहानी पखको र
एनजिओले ल्याएर पढाएको।
घुमिरहेछ। यहाँ दुईजना बसिरहनु भएको छ हाम्रा अब दाजुहरू भनौँ, म दाजु नै भन्ने गर्छु उहाँहरूलाई। आउनुहोस्, उहाँहरूसँग कहाँ कहाँ घुमे है, के के गरिन्, सबै कुराहरू चाहिँ उहाँसँग चाहिँ अब केही म भलाकुसारी गर्न गइरहेको छु। दर्शक हाम्रो कुमार दाजु बिहान पनि आउँछ बेलुका पनि आउँछ हो, एकदम फिट छ, एकदम फिट छ। ए लाग्नु हुने ल हुन्छ बुबु, फेरि भेटौँला।
यो दुईटा पनि आउँछ सधैँ।
ए यो पनि आउँछ, बुबुसँग आउँदो रहेछ डेली नै, ऊ डेली।
उहाँ बुटगल हो नि, ऊ त बुटगल हो, बुटगल हो त्यो।
ल ल ल उहाँहरूसँग अब हुनु त अब सधैँ नै हामी बिहान बिहान भेट्ने गर्छौँ है, यसरी नै।
हजुर
अब कहिलेदेखि सोचेको थियो, सुन्नुमा आएको थियो तपाईँहरू अब यत्रो होइन देश परदेश खाएर अब तपाईँहरू अब अहिले अवकाश जीवन बिताइराख्नु भएको छ आफ्नो निजी वासस्थानमा है।
हजुर हजुर ज्यू।
अनि विशेष गरी दर्शकबिन अब यो बिहानी पखमा यो दोस्रो भागको जुन चाहिँ एउटा बिहानी पख छ, अब यहाँनिर आएर यहाँ उहाँहरूसँग अहिले भेट्नु पाइयो, एकदमै खुसी लागिरहेको छ। आफूले आफूलाई पनि गर्व ठान्छु ताकि तपाईँहरू देश परदेश तपाईँहरू विदेशहरू सबै सबै घुमिसकेर आउनुभयो। अलिकति परिचय पाउनु तपाईँको शुभ नाम के होला, के कसो होला, यहाँ कहाँ बस्नुहुन्छ, के कसो हुन्छ?
अच्छा, सोधिहाल्नुभयो। म चाहिँ एक्स के अरे ब्रिगेड अफ गोर्खासको मान्छे हो र अहिले मेरो उमेर चाहिँ 79 पुग्यो।
हुन्छ।
79 पुगिसक्नुभयो, वाह, अझै तन्दुरुस्त छ, अझै तन्दुरुस्त छ,
मेरो नाम चाहिँ हो दिलदार तामाङ।
देख्दैन।
देख्दैन देख्दैन देख्दैन।
त्यसको लागि धन्यवाद। र म चाहिँ अब के हो, अब गरिबीले भन्नु या भाग्यले भन्नु, 46वटा देश घुम्ने मौका पाएँ।
वाह, दामी दामी दामी।
पहिला नम्बर ब्रिटिस आर्मीमा म लगभग 21 वर्ष नोकरी गरेँ। गर्दाखेरि 19वटा देश घुमेको थिएँ ब्रिटिस कालमा। त्यसलाई हामी बेस चाहिँ हङकङमा थियो, हङकङ, मलेसिया।
हजुर हजुर,
अन्त त्यो गर्दाखेरि हामीलाई घुम्ने मौका चाहिँ बहुतै पाएँ, तर
बहुतै पाउनुभयो। 21 वर्ष तपाईँले ब्रिटिस आर्मीमा तपाईँले बिताउनु भयो,
कम्प्लिट गरेर आएँ। र मेरो ऱ्याङ्क चाहिँ W2 मा आएँ, भनेको वारन्ट अफिसर क्लास 2 हो।
भन्छ।
क्लास 2मा आयो तपाईँ।
हजुर। र त्यहाँबाट हामी त के अरे अवकाश पाएर आयौँ।
हजुर हजुर,
आएपछि 86 सालमा हो म रिटायर भएको।
आमामामा,
अन्त त्यहाँबाट फेरि हामीलाई त सेकेन्ड करियरको लागि चान्स हुन्छ, ब्रिटिसले नै बन्दोबस्त गर्छ।
हजुर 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 हजुर
र त्यहाँबाट म चाहिँ गएर काठमाडौँमा एक दुई दिन बसेपछि त्यहाँबाट मलाई बाहिरबाट बोलावट भयो, कुवेतमा पुगेँ।
हजुर हजुर हजुर,
तपाईँहरूलाई अब कुवेतको हिस्ट्री बताउनु हो भने दिनभरि लाग्छ।
यहाँ दाजुलाई चाहिँ पुरै मभन्दा धेरै उहाँलाई चाहिँ एक्सपिरियन्स हो।
है,
म पुरै त्यो
कुवेतबाट पनि हामी सदम हुसेन र यो ब्रिटिसको लडाइँले गर्दा
91को कुरा है, यो 91को कुरा फेरि।
91मा हो त्यो चाहिँ। त्यति बेला चाहिँ अन्त लडाइँ घमासान भयो। कुवेत त डल्लै सदम हुसेनले लिएकै थियो। विदिन 8 आवर्समा उसले 80,000 ट्याङ्क ल्याएर चाहिँ तपाईँको लियो जम्मै कुवेत।
अब
ए त्यहाँको म ती थिएँ, म
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
उहाँ चाहिँ पक्का प्रत्यक्ष रूपमा देख्नु
भन्नाले मेरो कम्पनी ती थियो। हामी चाहिँ युएस एम्बासीमा
ब्रिटिस रहेको।
सेक्युरिटीमा काम गर्थ्यौँ। अब त्यहाँदेखि युएस एम्बेसीमा झन्डै मैले गरेँ होला 8-10 साल जति काम।
हजुर।
कहाँ कहाँ भन्नुहुन्छ भने कुवेतबाट सुरु भयो, त्यहाँबाट बारेनमा आएँ, त्यहाँबाट आबुधाबीमा आएँ। आबुधाबी भनेपछि अहिले जहाँ चाहिँ वार चम्किरहेको छ। अब मर्निङ अब ब्रिटिस आर्मीमा हुँदाखेरिको चाहिँ भनिहालेँ मैले 19वटा देश घुमेँ।
ए
अब त्यति बेला कुन कुन अहिले सबै डिटेलमा भन्नुपर्दाखेरि चाहिँ लिस्ट लामो हुन्छ।
लामो लिस्ट लामो हुन्छ है।
गर्दाखेरि म फिजी आइल्यान्ड पुगेँ, न्युजिल्यान्ड पुगेँ, अस्ट्रेलिया पुगेँ हो।
ओ
त्यहाँदेखि यतापट्टि त्यसलाई के भन्छ, पहिला पहिला त त्यहाँ त जङ्गली मान्छेहरू बस्थ्यो अरे, पापा न्युगिनी,
पापा न्युगिनी, पापा न्युगिनी।
तपाईँ पनि पुग्नुभयो?
त्यहाँ पुगेँ।
म त पुगेन, म
तपाईँ पुग्नु भएन। तपाईँ कतिवटा देश पुग्नुभयो?
22वटा चाहिँ पुगेको छु, 22वटा पुगेको।
22वटा देश चाहिँ पुग्नुभयो तपाईँ।
हजुर हजुर, त्यतिकै त्यही दाइ जस्तै हो। आफ्टर रिटायर चाहिँ हामीलाई अलिक मौका दिन्थ्यो नि त, सेकेन्ड सर्भिस भन्थ्यो।
हजुर हजुर।
गर्दा आयो र कताबाट दाइ चाहिँ कम्पनी त हाम्रो लास्टमा एउटै थियो, दुईजना कम्पनी लास्टमा थियो।
कम्पनी एउटै हो।
त्यसपछि अब रहँदा बस्दा ड्युटी के गर्दाखेरि चाहिँ घुम्ने मौका चाहिँ पाइयो। पैसा कमाउनु नपाए पनि घुम्ने मौका चाहिँ पाइयो हो, त्यो कुरा त्यो छ।
पाइयो।
किनभने अब काइरो इजिप्ट भन्ने त अब सुनेछ सुनेको छैन नि त हो।
हजुर हजुर
काइरो इजिप्ट भन्ने त हाम्रो एकदम कम्ती मान्छेले मौका पाउँछ जाने।
हजुर हजुर।
तर दाइ हामी त पिरामिड घुम्नु पायो हामीले। सुएज क्यानल भन्ने सुन्ने खालि होला, सुएज क्यानल, त्यसमा हामी ट्राभल गर्थ्यौँ।
पिरामिड देख्यो,
हजुर, ल है, सन्देश आइपुग्नु भयो। ए यहाँ हाम्रो उहाँ पनि ब्रिटिस आर्मीकै हुनुहुन्छ।
ओ एक सौ
तपाईँ कति देश घुम्नुभयो?
उहाँ चाहिँ अर्कै लाइनको पऱ्यो नि त, त्यो भएर।
ए अर्कै लाइनको पऱ्यो। ए 12-13वटा देश चाहिँ घुमियो। आहा, आजको यो श्रृङ्खलामा त सबै ब्रिटिस आर्मी मात्रै भेटिँदैछ।
भेटियो त राम्रै भयो।
एकदमै राम्रो भयो।
हजुर।
अनि बादमा आएर तपाईँ चाहिँ त्यहाँदेखि कतिवटा फेरि?
त्यहाँदेखि जब ब्रिटिस आर्मीबाट अवकाश पाएपछि
हजुर
यस गएको ए ल ल अहिले आउँ।
आएपछि हामी त्यहाँबाट गयौँ ब्रिटिसकै अन्डरमा, उनीहरूकै कन्ट्र्याक्टमा कहाँ कहाँ घुम्यो।
हजुर हजुर।
अब त्यो तपाईँलाई सबै बताएर र पनि म सिधै भन्छु तपाईँलाई छोटकरीमा, म युएसको क्यालिफोर्निया पुगेँ, होनोलुलु पुगेँ, हवाई भन्छ नि, त्यहाँ
छोटकरीमा।
हवाई हवाई
पुगेर आएपछि फेरि यो सब अमेरिकाकै हो, त्यो चाहिँ सेकेन्ड करियरमा। त्यहाँबाट आएर गुआम, साइपन है, त्यहाँबाट माथि त्यो जापानको छेउमा छ नि एउटा के भन्छ त्यसलाई, अमेरिकाकै हो जे होस् त्यसको
साइपनहरू भन्ने के भन्छ त्यसलाई, स्यान्डियागो के अरे, स्यान्डियागो के भन्छ नि एउटा, स्यान्डियागो हो, त्यहाँ पुग्यो उहाँ चाहिँ त्यहाँ पुगेको।
हो, त्यहाँ पनि पुगेँ। त्यहाँ पुगेँ हामी। म मेरो मतलब यो होइन कि म त्यहाँ,
नबस्ने?
मेरो भनाइ चाहिँ के हो भने त्यहाँ मात्रै टच मात्रै गरेर आएको होइन, त्यहाँ कमसेकम 1 महिना, हप्ता दिन, 2 महिना, 6 महिना, त्यहाँबाट फेरि सट्ट गएर कोरिया पुग्यौँ।
पक्का बसेर काम गरेर पुरै कोरिया
यो सबै
कोरिया पनि पुग्नुभयो।
कोरिया
जब चाहिँ म युएस एनएस सिपमा, युएस नेभी सिपमा काम गरेँ त्यति बेला चाहिँ कोरिया, साउथ कोरिया चाहिँ अब डिफेन्समा बस्छ, उनीहरूको साउथ कोरियाको डिफेन्स, नर्थ कोरिया चाइनाको डरले क्या भन्नुहोस्।
हजुर हजुर।
ट्याक्कै तपाईँ जान्थ्यो पनि भएन, ऊ अफ्रिका डल्लै खाएको छ फेरि उसले फेरि मापुटोहरू भन्ने, तल केन्याहरू भन्ने
यो अफ्रिका डल्लै गएको छ।
केन्या, तान्जानिया, इथोपिया गर्दा जम्मा 18वटा त अफ्रिकन कन्ट्री घुमेँ।
पुरै तान्जानिया गएको त
फेरि त्यहाँ गएर अघि भने नि मैले टच मात्रै गरेको होइन, गएर 1 हप्ता, 2 हप्ता, 3 हप्ता
बसेर।
महिना दिन महिना दिन।
बसेको। र
तपाईँ त अन्त के अरे बात गर्दा गर्दै जापान पनि पुगेको भनेर भन्नु,
ए जापान, टोकियो सबै खाएको सिपमै हो,
जापान त्यो पुरै खाएको याकाहोमा भन्ने, यामाहाहरू भन्ने के सबै गएको।
सबै गएको
म
सिपमै हो।
आहा, ए तपाईँ जानु भएन, तपाईँ जानु भएन।
चाहिँ गइनँ, म चाहिँ
अब त्यो भयो उताको है, फार इस्ट भनौँ न, फार इस्ट।
हजुर हजुर।
अब मिडल इस्टको हो भनेदेखि तपाईँले यता त्यो अघि मैले ब्रिटिस आर्मीमा हुँदाखेरि मलेसिया, सिङ्गापुर, हङकङहरू सबै डुलेको है। इभन यो सानो आइल्यान्ड के अरे, के आइल्यान्ड अरे हङकङको पारिपट्टि जो होइन जुवा खेल्छ नि त्यहाँ,
त्यहाँको लान्ताउहरू भन्ने क्या के भन्छ जुवा खेल्ने एसियाको नै नामी हो त्यो।
त्यहाँ हाम्रो निकै गोर्खालीहरू अरू पनि गएको छ। पेनाङको भाइ छ नि, पेनाङको मालिक कुशल होइन, त्यो भाइ उसको सालो त्यो हो, यिनीहरू पनि पुगेको हो त्यो केनिया होइन के भन्छ त्यसलाई, जुवा खेल्ने ठाउँ, मकाउ आइल्यान्ड।
कुशल कुशल त्यहाँ के भन्छ त्यो टाइपो त होइन, त्यो के भन्छ जुवा खेल्ने ठाउँ क्या पुरै मकाउ,
मकाउ मकाउ मकाउ।
मकाउ आइल्यान्ड चाहिँ फेमस फर के अरे जुवा, करोड करोडको हुन्छ त्यहाँ।
जुवा जुवा।
चाइनिजहरू आउँछ चाइनाबाट है, हङकङबाट, कहाँ कहाँबाट। अन्त त्यो चाहिँ पहिलाको कुरा। त्यहाँबाट म अब तपाईँलाई मिडल इस्टको भन्नुपर्दा मिडल इस्टमा उहाँलाई पनि थाहा छ, हामी अब कुवेतमा पुग्नु पर्थ्यो है, सिपमा, त्यहाँ चाहिँ सामान अनलोड गर्थ्यो। जति पनि इराक र अफगानिस्तानसँग अमेरिका लडिरहेको थियो नि, त्यो समयमा चाहिँ ट्याङ्कहरू इक्विपमेन्टहरू जम्मै हेलिकप्टरदेखि लिएर सबै त्यो सिपमा लगेको हुन्थ्यो।
हेलिकप्टरहरू गाडीहरू
सिप चाहिँ अब कति लामो हुन्छ भन्दाखेरि मैले नापेरै आएको उतै 143 मिटर लामो हुन्छ।
गाउँै, म त गाउँ जस्तो लाग्थ्यो नि हौ।
है।
तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। टक्कै हाम्रो तल स्टेसन छ नि पर, यो धैर्जाम जाने बाटो हौ, त्यो एउटा सब्जी दोकान छ, त्यहाँबाट मैले नापेको बाटै बाटो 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 आएर यता ट्राफिक स्टेसन काटेर ट्राफिकको छेउमा सब्जी दोकानहरू पनि छ, त्यहाँसम्म लामो हुँदो रहेछ सिप।
हजुर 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 हजुर। अँ अँ आम्मा,
हो, भित्र हराउँथ्यो अन्त घुम्नु जाँदा।
हराउँछ नि है।
अन्त त्यो सिपहरूमा काम गरियो है, उहाँले पनि गर्नुभयो। अन्त त्यति बेला Kuwait, Abu Dhabi, Bahrain, Abu Dhabi, Qatar, ओमनहरू सबै घुम्यो। अन्त एउटा त्यहाँ फुजारा भन्ने जग्गा छ, त्यो चाहिँ
अनि तेल लोडहरू अनलोड गर्छ नि, तेल क्रुड ओइलहरू त्यस्तो
हजुर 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 हजुर।
त्यहाँ चाहिँ सबभन्दा सस्तो तेल बिक्री हुन्छ, विशेष सिपहरूको लागि। अनि त्यहाँ 8 घन्टा रोकेर तेल पानीहरू हाल्छ है।
ए अँ
पनि मैले सुनेको तिनीहरूको मुखबाट त्यो खालको।
अन्त हर्मसमा तपाईँ 10पल्ट पुग्नुहुन्थ्यो तपाईँ?
अब हर्मुजमा हामी सिपमा तपाईँको कहाँबाट भनेदेखि इजिप्टबाट है, रेड सीको बाटो हुँदै टक्कै कुवेत पुग्नु पर्थ्यो।
हुँदै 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 हुँदै
त्यति बेला हर्मुजबाट थ्रु हुनुपर्थ्यो। हर्मुज भन्ने चाहिँ तपाईँको त्यो चाहिँ इरान,
स्ट्रेट अफ हर्मुज भन्छ नि।
तपाईँ पुग्नु भएको छ?
म त हाम्रो ड्युटी त्यही हो नि त हाम्रो त।
उहाँ पनि पुरा हिँडेको। इरान उतापट्टि लेफ्टपट्टि इरान पर्थ्यो, जहाँ उकालो जाँदा राइटपट्टि ओमनको सानो टुक्रा जमिन छ, बाँकी चाहिँ युएई छ, युनाइटेड अरब इमिरेट है।
इरान पर्छ।
अब हाम्रो लागि के हो है,
हजुर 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 हो।
त्यहाँबाट हामी त्यो बाटो क्रस गर्नुभन्दा अगाडि क्याप्टनले हामीलाई अर्डर गर्थ्यो कि हुकुम दिन्थ्यो, लु यो चाहिँ
कहिले पुगेको
अलर्ट बस्यो
पाइरेट एरिया हो र यतातिर चाहिँ अलिक होसियार हुनुपर्छ, तिमीहरू अलर्ट हुनुपर्छ भनेर सेक्युरिटी मात्रै होइन सबैलाई भन्थ्यो। उनीहरूको एबी भन्ने हुन्छ काम गर्ने, सब अलर्ट छ। किनभने त्यहाँ चाहिँ उनीहरूको मदरसिप हुँदो रहेछ पर कतातिर राख्थ्यो, त्यहाँबाट चाहिँ अन्त बोटमा क्या, सानो सानो बोटमा, स्पिड बोटमा आयो, चढ्यो, त्यहाँबाट लुट्यो, गयो।
आयो लुट
तर भाग्यवश हामीलाई चाहिँ त्यो चाहिँ परेन, किनभने हामी चाहिँ एकदमै अलर्ट गनसँग।
अलर्ट बस्थ्यो।
फेरि त्यो गनले पनि हुँदैन भनेर त्यो फलामको टुक्राहरू काटेको हुन्छ नि, त्योहरू थुपारेर ढ्वाङमा राख्यो।
हजुर।
अन्त तिनीहरू आयो भने फ्याँक तल चुच्चो चुच्चो धार हुन्छ नि, ए भाग्ने तिनीहरू।
ए
तर त्यति साह्रो चाहिँ हामी पऱ्यौँ, अरू चाहिँ पऱ्यो त्यहाँ।
होइन।
हजुर
अन्त म यो कुरामा कुरा है, अब यत्रो देश परदेश तपाईँहरू जानुभयो होइन र, घुम्नुभयो होइन र, अब हुन त अब आफ्नो ड्युटीले गर्दा जानुभएको थियो होइन र। अब अहिले यहाँ सुन्दाखेरि त अब रमाइलो कहानी भइरहेको छ होइन र, अब यस्तो गयो उस्तो गयो, 46वटा देश गयो भनेर
हजुर ड्युटी कहानी जस्तो
हजुर,
होइन। त्यो देशहरू यताउता तपाईँहरू कार्यमा जाँदाखेरि, आफ्नो ड्युटीमा जाँदाखेरि त अब खुसी सुख मात्रै होइन होला, कति दुःख पनि भयो होला नि होइन र?
हुन्छ हुन्छ नि, दुःख हुन्छ नि, दुःख
दुःख पनि भयो
दुःख पनि भयो होला नि है, किनभनेदेखि आफ्नो घर परिवार छाडेर गएको हुन्छ होइन।
हुन्छ, दुःख हुन्छ। हो
अब त्यहाँबाट त्यति बेलाको जमानामा फोनहरू पनि थिएन
थिएन।
हो, थिएन
कि आफ्नो घर परिवारलाई यसो सम्पर्क गर्नुको लागि त फोनहरू पनि थिएन कि कसो भन्नुहोस् त। त्यति बेला त घर परिवारको पनि याद आउँथ्यो त्यति बेला।
हो। सब चिठीको भरमा र बाहिर निक्लेर फोन गर्थ्यौँ हामी घरमा है, त्यति मात्रै हो।
ए घरमा फोन हुन नै थियो त फेरि कसरी त्यति बेला अन्त?
होइन, त्यसलाई ल्यान्डलाइनहरू चाहिँ हुन्थ्यो,
ल्यान्डलाइन हुन्छ नि, ल्यान्डलाइनको बेला त्यो ल्यान्डलाइन त थियो नि त पहिला पनि।
ए थियो, अहिले होइन, ल्यान्डलाइन त थियो नि त्यति बेला, थिएन त, तर प्रत्येक घर घरमा त थिएन नि त।
मोबाइल मात्रै थिएन।
थिएन। हजुर हाम्रो चाहिँ
मेरो चाहिँ घरमा जोडेको थियौँ हामीले है, किनभने अब हामी बाहिर हुँदा त चाहियो नि त।
ए
अहिले जस्तो हाम्रो के अरे मोबाइलमा वाइफाई हुनैपर्छ, किनभने छोरीहरू बाहिर छ, मेरो कान्छी छोरी दुबईमा छ।
हजुर।
गर्दाखेरि त्यो हर्मुजबाट चाहिँ हामी चाहिँ कतिपल्ट क्रस गऱ्यौँ है, आउने जाने, किनभने बाटो त्यही हो। अब पहिला चाहिँ उहिले उहिलेको सिपहरू चाहिँ उता अफ्रिका भएर आउँदाखेरि झन्डै 6 महिना लाग्थ्यो अरे।
आम्मा हौ, पुरा घुम्नु पऱ्यो नि
उहिले त पुरा घुम्नु पऱ्यो नि त।
अन्त अहिले चाहिँ रेड सी जब स्विस क्यानल बनायो नि, त्यहाँबाट चाहिँ हामी इजिप्टबाट सट्ट छिरेर रेड सी क्रस गरेर त्यहाँदेखि यो के अरे अरब कन्ट्रीको त्यही हर्मुजबाट उकालो आएर कुवेतसम्म जान्थ्यौँ, र पनि 1 महिना लाग्थ्यो।
त है। हजुर हजुर हजुर।
अहिले भन्छ नि पर्सियन गल्फहरू भन्ने सुनेको होला नाम, पर्सियन गल्फ, अरेबियन सीहरू भन्छ नि, इन्डियन ओसन, हामी सबै त्यो क्रस गरेर हिँड्नु पर्थ्यो।
हजुर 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 हजुर। अँ
हाम्रो मूल बाटो त्यही थियो नि त, हाम्रो त मेन रोडै त्यही थियो नि त।
अँ अँ
अब मिडल इस्टमा मेरो कुरा गर्नुपर्दा म साइप्रसमा पनि गएको है, साइप्रस, जोर्डन, अनि यता के अरे इराक र ऊ भइगयो है, कुवेत भइगयो।
उहाँ त 4 वर्ष पनि गएको।
अँ
त्यसपछि मिडल इस्ट छोडेर चाहिँ उता हामी चाहिँ इङ्ल्यान्डमा हामी झन्डै 3 वर्ष बस्यौँ म पहिला ब्रिटिस आर्मीमा हुँदा।
3 वर्ष बस्नु।
त्यहाँबाटै फेरि हामी इङ्ल्यान्डबाट लिभमा भन्थ्यो, के अरे लोकल लिभ भन्थ्यो,
परिवार चाहिँ कहाँ थियो तपाईँको त्यति बेला?
सब यतै हो घरमै।
यतै थियो।
ए म नि हजुर
ए मैले
ए, अन्त कहिलेकाहीँ तपाईँ त परिवार भेट्नुको लागि चाहिँ कति वर्षमा?
कति 3 वर्षमा एकखेप छुट्टी पाउँथ्यो,
3 वर्षमा
6 महिना फेरि लामो
लामो छुट्टी हुन्थ्यो नि त,
लामो समय हुन्छ।
छुट्टी है। उनीहरू ब्रिटिस चलाक नि, अब छुट्टी पनि लामो दिन्थ्यो, तर उता पनि 3 वर्ष राख्थ्यो।
लामो लामो छुट्टी हो,
अन्त फेरि अब कुरा गरेको जस्तो है, पैसा त लिएर आउँथ्यो हामीले, तर 6 महिना खाँदा त सकिएर बिजोग हुन्थ्यो फेरि, त्यस्तो पनि हुन्छ।
सबै सक्यो कम्ती थियो नि त, तलब कम्ती थियो।
तपाईँले कति वर्ष बिताउनु भयो?
मैले चाहिँ कति दाइले कति गर्यो तपाईँले?
मैले 21
21,
21, मैले 24 वर्ष गरेँ हो।
24,
24 वर्ष गर्नुभयो।
त्यस पश्चात चाहिँ म पनि त्यही हो, सेकेन्ड करियरको लागि यहाँ आएर त अब त्यति बसेर भएन। अब यङमा हामी त कति 40 चाहिँ कति पुगेको थियौँ
हजुर
म 37 थिएँ।
त्यति बेला, 37, म 42 सालै पुगेको थिएँ हो।
हजुर
अन्त के चाहिँ गर्नु भनेर फेरि हामीलाई चाहिँ अफर आउँथ्यो फेरि। म ओमानमा पनि गरेँ, ओमान सर, ओमानको सुल्तान काबुज भन्ने छ कि उनीहरूको सुल्तान, त्यहाँ चाहिँ अफर आयो।
हजुर
त्यहाँदेखि हामी गयौँ, त्यहाँ पनि गरेँ मैले, ओमानमा पनि गरेँ। त्यति बेला हाम्रो एउटा डरलाग्दो घटना चाहिँ के भयो भनेदेखि फेरि मेरो त छ है फेरि, के अरे हामी शनिबार अब अफ हुन्छ उहाँ गयौँ, त्यहाँ घुम्नु गएको थियौँ।
हजुर हजुर
त्यो यहाँको पिकअप भ्यान भन्छ नि, पिकअप भ्यानमा मजाले बियर, अब उता त पाउँदैन नि त बियरहरू त हो, तर हाम्रो सप्लाई हुन्थ्यो।
हजुर
र त बियर सेयर सुँगुरको मासु सासु मजाले खाने भनेर त टेन्ट सेन्ट पनि परेर गयौँ हो।
हजुर हजुर।
सट्टै गयो, गाडी पार्क गऱ्यो, त्यहाँ पिकअप गाडी लु अलिक लुकेर खानुपर्छ, यहाँ ओपन दिँदैन।
कुन कुन जग्गामा?
ओमानमा गयो, भरे मजाले त्यहाँ can beer त ठ्यास ठ्यास हुन्छ बस्नु होला क्या हो।
ओमानमा।
अन्त मजाले बिच पनि थियो, बिच मजाले सुँगुर खाँदै गरेको त परबाट त आयो सुल्तानको यो सेक्युरिटी आयो, पुरा डिसी ड्यास भन्छ, लामो सेतो ड्रेस लगाएको, AK-47 बोकेको छ हो, खटपटाक गर्छ हामीलाई त, लोड गऱ्यो हो। ल अब हामी चाहिँ आज चाहिँ जाने जस्तो लाग्यो हो।
यस यस।
हामी 4-5 जना थियौँ। यो बिचुटको एकजना साङ्गे क्या साङ्गे बुढो क्याप्टन पनि थियो बुढो हो।
साङ्गे बुढो पनि थियो है,
बुढो चाहिँ पहिल्यै गएको थियो उसलाई अरबी आउने, हामी त भर्खर गएको, अरबी आउँदैन। पक गऱ्यो उसले त तिम्रो कहाँबाट आएको के हो सोधपुछ हुन थाल्यो। धन्न हाम्रो त्यो क्याप्टन साहबले चाहिँ ल हामी चाहिँ सुल्तानको फोर्सको हो, सुल्तान फोर्सको, हामी यहाँ आज स्याटरडे यसो घुमघाम गर्न आएको भन्यो। को तेरो को अफसर उहाँ कहाँ छ तेरो क्याम्प भने, पर छ क्याम्प भने, त्यहाँ रिङ धन्न त्यति बेला लक्किली चाहिँ एजुटेन्ट चाहिँ मेजर थियो, ऊ चाहिँ राम्रो थियो क्या, हामीलाई एकदम माया गर्ने, गोर्खालीलाई माया गर्ने त्यो साहबले चाहिँ।
方पाङ्यो योमै योमै ओलेङ्गा।
त्यो हाम्रो त्यो साङ्गे क्याप्टनले सबै रिङ गर्ने साहब हामी त यस्तो यस्तो छौँ, हामीलाई त्यस्तो कक गरेर चाहिँ हामी एकदम फेरि उनीहरूले बात गर्यो, बात गरेर चाहिँ टक्कै हामीलाई लु यति छिटो हुन्छ छोडियो जग्गा चाहिँ भन्यो हो।
ए त्यहाँ रहेछ, म पो गर्नु बिर्सेँ मैले तपाईँ पछि म
टपट्टि कसरी आयो परे चाल पाउँदा त त्यो जुन जग्गा छ त्यो चाहिँ सुल्तानको स्पेसल जग्गा रहेछ, इनकेस केही भयो भने चाहिँ कि भाग्ने, हामी त्यहाँ पसेको भएछौँ हामी त हो।
ल ए ल
त्यो भएर हामी त्यति बेला त्यस्तो त्यहाँ भएर हामी त डेड नि, त्यो बोल्ने बाटै थिएन नि अब हो।
लकी भयो।
मुसलमान देशमा सुँगुरको मासु बियर अगाडि बिच हो मजाको हो, अन्त कहाँ झन् त्यो बेला बाँचेर हामी चाहिँ आएको त्यो एउटा त्यो दुःखद घटना चाहिँ त्यो छ।
आम्बो बियर आम्मा दामी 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 दामी।
दामी।
हजुर हजुर
एउटा आफ्नो आफ्नो हुन्छ नि है, एउटा जीवनको
हुन्छ नि, हो त्यो चाहिँ दुःखद घटना हो।
ओमन चाहिँ, ओमन कहाँ पर्छ भनेर त म्यापमा हेर्नुहोस्, जस्ट अहिले युएई छ नि, युएईको अर्कोपट्टि पाटा चाहिँ ओमन हो।
है। हजुर हजुर।
फेरि ओमन चाहिँ हिल एरिया ज्यादा छ है त्यहाँ, रकी
उता डेजर्ट रकी छ, तेल उनीहरूको त अब समुद्रबाट पनि तेलै निक्लिन्छ, जमिनबाट पनि तेलै निक्लिन्छ हो, उनीहरूको धनी देश भनौँ न।
गरौँ न,
धनी। उहिले चाहिँ अब उनीहरू जति बेला चाहिँ यिनीहरूले डेट र सुक्खा रोटीलाई खबुस भन्छ क्या उनीहरूले, त्यो खाएर बाँचेको जातहरू हो।
हजुर हजुर।
हो
तर पछि जब यो ब्रिटिस, अमेरिका, के अरे फ्रान्स, 5वटा देश मिलेर तेल निकालिदियो नि, त्यहाँबाट मात्रै अहिले
तेल पारेर उनीहरू त
त्यहाँबाट चाहिँ
संसारकै धनी छ त्यो।
हो त्यो
रमाइलो भइरहेको छ दर्शकवृन्द है, उहाँहरूसँग यसरी हजुर एकदमै रमाइलो भइरहेको छ।
आउनै छ।
उहाँहरूसँग भेट भयो यसरी बिहानी पखमा है। अहिले उहाँले आफ्नो आफ्नो त्यो जीवनको त्यत्रो त्यत्रो घुमेको कुराहरू तपाईँले राख्नुभयो, एकदमै तपाईँलाई धन्यवाद है।
हजुर
अब दर्शकमाझ तपाईँले आफ्नो जीवनको कुराहरू तपाईँले राखिदिनु भयो, एकदमै धन्यवाद। अन्त भन्दा नभन्दै अब अन्तमा जानुभन्दा अगाडि तपाईँहरूको यो जुन ब्रिटिस कालमा होइन, तपाईँ देश परदेश खाएर अब विदेशहरू खाएर आएर अहिले आफ्नो परिवारसँग जुन चाहिँ एउटा अवकाश जीवन बिताइरहनु भएको छ नि, कस्तो?
हजुर, अहिले अब त्यो भन्नुपर्दाखेरि जस्तो नर्मल यहाँ दार्जिलिङको मान्छेहरूले जसरी गुजारा गरिरहेछ, हाम्रो चाहिँ अलिकति ब्रिटिसले पेन्सन दिएको छ, हो त्यसले नै काम चलाइरहेको छौँ है।
टाइफाइड बेच्छ नि विनोद भाइको दोकान पर उता त्यो ए मेरो परिवारमा
यो चाहिँ इनफ छ भन्नु पर्यो, अब छैन पुग्दैन भन्नु त भएन।
नानीहरू चाहिँ अब अहिले खोइ कोही बेङ्गलोरतिर छ,
पैसाले कहिले पुग्छ र?
मान्छेलाई लाखौँ करोडौँ भए पनि र आफ्नो
होइन र, लाखौँ करोडौँ भयो भने पुग्यो।
अहिले IT course गर्नु पढ्दैछ भाइ।
आफ्नो के अरे वासस्थानहरू बनाएको छौँ, अनि त्यहाँ बस्छौँ।
बेङ्गलोर उसले यहाँ एमए गरेर बिएड गरेर टिचिङ लाइनमा
मेरो वाइफ छ, मेरो दुईजना छोरीहरू चाहिँ बाहिरै काम गर्दैछ है। र अहिले सुख शान्ति नै छ भन्नु पऱ्यो
एकदम सुख शान्ति परिवारमा।
शान्ति छ। यसरी बिहान आउँछौँ
साथीभाइलाई।
बिहान आउँछ, मर्निङ वक गर्छ,
हामी, बिहान मर्निङ वक गर्छौँ चौरस्तामा, माल रोड हो, भाइहरूसँग भेटघाट हुन्छ।
भेट गर्छ,
त्यही चाहिँ अहिले लाइफ चाहिँ
रमाइलो छ।
यति नै छ, यति नै रमाइलो छ है।
रमाइलो छ हाम्रो चाहिँ। किशोर भाइलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो आज जुड्यो हो, आज जुड्नु पऱ्यो नि त,
आज जोड्यो,
लु हात
जुड्नु पऱ्यो नि त है, जुड्नु पऱ्यो नि त है, एकदमै।
जुड्नु पऱ्यो नि हो। आज घाम पनि मजा लागिरहेको छ हो।
अनि विशेष गरी म अन्तमा जाँदा जाँदै है तपाईँहरूको है दुवैजनाको सुस्वास्थ्यको कामना गर्दछु होइन।
हजुर हजुर, thank you, धन्यवाद धन्यवाद।
सधैँ यसरी बिहानी पखमा भेट्नु पाऊँ होइन। अब 79 पुगिसकिसक्नुभयो, तपाईँभन्दा सिनियर अलिकति
हजुर हजुर, उहाँ चाहिँ भर्तीमा पनि सिनियर, सर्भिसमा पनि सिनियर, एजमा पनि सिनियर हो।
सबै
एजमा पनि सिनियर, सबैमा सिनियर, अनि
हजुर हजुर हजुर,
देश घुमेको पनि सिनियर, देश पनि धेरै घुम्नुभयो सिनियर।
रमाइलो भयो। हजुर, देश पनि बेसी नै घुमेको रहेछ होइन र।
देश पनि धेरै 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 मभन्दा धेरै घुम्नु। हजुर,
अनि रमाइलो भयो तपाईँसँग।
ए एउटा कुरो भनिहाल्नु पऱ्यो।
ए अल्लु भनिहाल्नुहोस्।
अब जमिनको त तपाईँलाई भनिहालेँ है, कहाँ कहाँ पुग्यो। अब सिपमा हिँड्दाखेरि त जम्मै समुद्रमा हिँड्नुपर्छ र Pacific Ocean, Indian Ocean, Atlantic Ocean, Red Sea, Black Sea, Yellow Sea सबै घुमेको, समुद्रमा पनि पुरै
Atlantic ocean चाहिँ
अब हामी त त्यो म्यापमा हेरेको मात्रै, सुनेको
घुमेको।
अगाडि हामी किताबमा त पढ्थ्यौँ रेड सी, उहिले त्यो के अरे जिजसले के गरेको अरे त्यो लट्ठी गाडेर छुट्याएको नि त, त्यताबाट चाहिँ पार गरे, जुजहरूलाई पार गरे सुने खालि किताबमा रेड सी।
मात्रै, किताबमा पढ्दैन। सुनेको नि।
यता सुएज क्यानल उहिले फर्स्ट वर्ल्ड वारमा त्यो प्रिजनरहरूले सर्टकट बाटो बनाएको रहेछ हो, त्यो बाटो त हाम्रो त पानी पाउँदैन थियो।
हजुर हजुर।
अब सुएज क्यानल भने अब पिरामिड सेभेन्थ वन्डरमा आउँछ नि त होइन।
पिरामिड।
अब हामी गएर मजाले हेऱ्यौँ पिरामिड कसरी बनेको रहेछ भन्ने, त्यो एउटा लक भनौँ न, त्यो मौका पायो घुम्ने, त्यो खालि।
मौका पायो। ल एकदमै रमाइलो भयो उहाँहरूसँग कुराकानी गर्दै। अनि इन्फो दार्जिलिङले यस्तै जहिले पनि नयाँ नयाँ है कुराहरू लिएर आउने गरिराखेको छु होइन र।
हजुर
अनि तपाईँलाई पनि एकदम तपाईँलाई धन्यवाद, तपाईँ दुवैजनालाई धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँहरू दुवैजनाको सुस्वास्थ्यको कामना गर्दछु।
हजुर, धन्यवाद।
यसरी नै सधैँ नै तपाईँको है अब सुखमय जीवन बितोस् होइन र, सधैँ यसरी बिहानी पखमा भेट्न पाऊँ भन्दै अब तपाईँहरूदेखि म अब बिदा भइरहेको छु।
बिहान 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 हजुर
फेरि पनि यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरूमा अवश्य म लिएर हाजिर हुनेछु भन्दै तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् दर्शकबिन,
हजुर,
धन्यवाद।
फेरि भेटौँला।
धन्यवाद।